हामीले शिक्षक नेतालाई पेसागत नेता मान्ने हो भने पेसा नगरिकन त हुँदैन होला नि त, पेसाकर्मी हुने होला नि त। पेसाकर्मी हो भने हामीले चाहिँ अहिलेसम्मको अनुभवले के भन्छ भन्दा लामो समय नपढाएको अनुभवहरू हामीसँग छ। त्यसले गर्दा उहाँहरूलाई कर्तव्यनिष्ठ बनाउन सक्यो भने, नेताहरू कर्तव्यनिष्ठ हुँदा मात्रै आम शिक्षकहरू कर्तव्यनिष्ठ बन्नका लागि त्यसले रोल मोडलको रूपमा उहाँहरू प्रस्तुत हुन सक्नुहुन्छ। यसप्रति यो कानुनले उहाँहरूलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदम गम्भीरताका साथ सोचेर नै हामीले यसलाई बनाउनुपर्छ। यसमा हामी गम्भीर भएनौँ भने फेरि पनि हामीले शिक्षाको जुन गुणस्तरको कुरा गर्दैछौँ त्यो गुणस्तर फेरि पनि आउँदैन। किनकि हामीले शिक्षकहरूलाई पेसाप्रति कसरी गम्भीर बनाउने, त्यो पेसाप्रति उहाँहरूलाई कर्मशील बनाउनका लागि, मान्य सभापतिज्यू, पेसाप्रति कर्मशील बनाउनका लागि हामीले दिनुपर्ने सम्मान दिन हामी तयार हुनुपर्छ। तर त्यसको लागि उहाँहरूको सेवा शर्त सुविधा दिन पनि तयार हुनुपर्छ। तर पेसामा रहेर म नेता मात्रै हुन्छु भन्ने आजसम्मको जुन अभ्यास छ त्यसलाई भने हामीले तोड्नुपर्छ। त्यो तोड्ने गरी नै यहाँ चाहिँ व्यवस्था गरौँ, त्यसलाई फेरि कायम राख्ने गरी गयौँ भने आज गुणस्तरीय शिक्षा भएन भनेर ठुलो स्वरले हामी नै बोल्छौँ, अनि गुणस्तरीय शिक्षाका लागि चाहिने इन्डिकेटरहरू के हुन् भन्ने कुरामा फेरि पनि हामी काम गर्दैनौँ भने यसले चाहिँ हामी गुणस्तरीय शिक्षा दिन सक्दैनौँ भन्ने कुरा चाहिँ मैले ध्यानाकर्षण गर्न चाहेँ। धन्यवाद।